नमस्कार, फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला कालिका एचडी हेर्दै हुनुहुन्छ, त्यस्तै गरी कालिका एफएम 95.2 तपाईँ सुन्दै हुनुहुन्छ। दर्शक एवं श्रोता, हामी फेस टु फेसमा खास गरी राष्ट्रियदेखि स्थानीय स्तरका विभिन्न विषयमा रहेर बहस गर्ने गर्दछौँ र यो बहसका लागि आज हामी उपस्थित भएका छौँ र विशेष अतिथिका साथमा आज खास गरी यो भरतपुर महानगरपालिकाको निर्णय र उच्च अदालतले दिएको आदेश र खास गरी मजदुर व्यवसायीहरूका सवाल र प्रश्न जिज्ञासाहरू र आम नगरवासीको चाहना, विकास र समृद्धि, यी समस्या र चुनौतीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र भरतपुर महानगरपालिका कसरी अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गर्छौँ। र विशेष गरी मैले अघि नै पनि भनिसकेँ, भरतपुर महानगरपालिकाले तीन पाङ्ग्रे सवारी साधनलाई मुख्य सडकमा सञ्चालनका लागि रोक लगायो। 5 गतेबाट सञ्चालन रोक लगाउने निर्णय गरेको थियो र त्यो निर्णय उच्च अदालतले फेरि अन्तरिम आदेश दिएर अहिले तत्कालको लागि निर्णय कार्यान्वयन नगर भनेर भनिदियो। र यो बिचमा यातायात व्यवसायी र भरतपुर महानगरका बिचमा अलिकति सम्बन्ध चिसिएको जस्तो पनि देखिएको छ, टकराव जस्तो पनि देखिएको छ। खास समस्या के हो र समाधानको बाटो के हो, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। र यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र सुवेदी प्रयास, त्यस्तै गरी चितवन रिक्सा ई रिक्सा तथा अटो व्यवसायी समितिका अध्यक्ष वीरेन्द्र लामिछाने। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ।
वीरेन्द्रजी, अन्तरिम आदेश भएको छ उच्च अदालतबाट, होइन? अब तपाईँहरूले जित्नु होला लाग्छ?
कानुन हो, सबभन्दा ऐन कानुन हो। हामीसँग पनि केही प्रमाणहरू छन्। हामी बिना हामीसँग प्रमाण छ, मैले बकाइदा लिएर आएको छु।
के छन् प्रमाणहरू बताइदिनुहोस् आज।
हामीसँग धेरै प्रमाणहरू छन्।
प्रमाणहरू अदालतमा पेश हुन्छ।
हामीले मिसिलमा पेश गरिसकेका थियौँ, सायद सरले हेरिसक्नु भयो होला।
के छ त्यसमा खास गरी?
वास्तवमा भनेको अहिले भनेको यो सब हाम्रो नगरपालिका क्षेत्रभित्र तीन पाङ्ग्रे हकमा, तीन पाङ्ग्रे हामी वास्तवमा भनेको अरू यातायातमासँग हामी जोडिँदैनौँ। तीन पाङ्ग्रे सवारी साधनको हकमा नेपाल सरकारको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, स्थानीय ऐन स्थानीयको यो कुनैबाट पनि कहीँबाट पनि स्पेसल्ली तीन पाङ्ग्रे सवारी साधनलाई यसो गर्ने भनेर कानुन बनेको छैन र ऐन बनेको छैन। यदि बनेको छ भने जनताले थाहा पाउनु पऱ्यो। अन्यलाई थाहा छ, यहाँको मिडियाकर्मी भएको भए त यो आछ नि त वीरेनजी, यो आछ त सर भनेर हजुरहरूले भन्नुहुन्थ्यो। छ, तपाईँहरूले थाहा पाएको छौँ, तपाईँ पनि अलरेडी थाहा पाउनु भएको छैन। अब हामीले पनि हामीसँग जे परिपत्रहरू छन् त्यही परिपत्रको आधारमा हामी गर्छौँ। सरलाई पनि यो कुरा जानकारी छ, मसँग पनि अलरेडी छँदैछ है। र अर्को विषय भनेको हामी पनि व्यवस्थापनको कुरामा हामी पछि हटेका छैनौँ। हामी पनि चाहन्छौँ भरतपुरलाई राम्रो हुन चाहन्छौँ। यो बिचमा कुनै पनि बेलामा गएको त्यो उसको बेलामा भदौको 4 गते पछाडि कहिले पनि छलफल भएको छैन व्यवसायीहरूसँग।
होइन, ट्रेड युनियन छन् नि त, पार्टी निकट अनौपचारिक त अहिले आन्दोलनमा त समर्थन जनाइरहेछन् तपाईँहरूको, होइन?
म त्यो त्यतिखेरदेखि हो सबै म व्यवसायी होइन, त्यही भएर मैले एउटा कुरा यही भन्छु, आन्दोलन गर्छ ट्रेड युनियनले, मजदुर सङ्घहरूले आन्दोलन गरिरहनु भएको छ। व्यवसायी आन्दोलनमा भन्दा पनि लिगल्ली कानुनमा त गइरहेछ, यो कुरा बुझ्नु पऱ्यो। किनभने व्यवसायीले आन्दोलन गरेको छैन, आन्दोलनमा गएको छैन व्यवसायी। आन्दोलनमा सपोर्ट होला, नैतिक सपोर्ट होला, त्यो आफ्नो ठाउँमा छ। तथापि हामी कानुनमा त गएको हो। किनभने मैले यो एउटा कुरा पनि हिजो पनि मैले भनेको थिएँ, आज पनि म भन्दैछु, यो अहिले स्टे अर्डर आइरहेछ, भोलि 7 गतेको लागि छलफल छ, त्यसपछि लिखित जवाब विपक्षी सरहरूले अब 15 दिनभित्रमा लगाउनु पर्नेछ। यो त एउटा वातावरण हो नि त, एउटा व्यवस्थापनको वातावरण हो। अब हामी अदालत नगएको भए 5 गतेबाट उहाँहरूले डन्डा हान्नुहुन्थ्यो, हामीलाई हाम्रो टाउको फुट्थ्यो, साधनहरू तहस नहस हुन्थे। त्यही पनि एउटा यो व्यवस्थापन गरौँ नि त, कमसेकम यो मामलासम्म हामी जाउँ भनेर हामी गएको हो। र अहिले पनि हामी एउटा कुरा के भन्छौँ भने छ, धेरै धेरै अप्सनहरू छन्।
गरी खाने भन्दा पनि पहिला बाँच्नु पर्यो भनेर चाहिँ भन्नुभएको छ नि त, होइन?
एकदम एकदम हामी बाँच्नु पऱ्यो।
अहिले यो 25 मैले भनिहालेँ, एकदम
दुर्घटनालाई न्यूनीकरण गर्नका लागि यो ट्राफिक प्रमुख प्रहरीहरूसँग मिलेर
यो विषय पनि महत्त्वपूर्ण छ।
होइन होइन होइन, हामी अरू अरू कुरा होइन,
होइन, यो चाहिँ वैज्ञानिक तरिकाले नै गरिएको होला नि यो निर्णय त।
होइन होइन, निर्णय आफ्नो एउटा कुरा चाहिँ नगरपालिकाको म अहिले पनि कमजोरी के भन्छु भने जुन कुरामा निर्णय गर्नु थियो, सूचना जारी गर्नु थियो, निर्णयमा जानु थियो, हो हामी सरकार हामीलाई मात्रै चाहिँदैन। यो सबै 2500 जुन अटो आइरहेको छ, हिजोसम्म हिजो के हेरिराख्नु भयो? अटो आएको त देख्नु भएको छ, ई रिक्सा आएको त देख्नु भएको छ। ई रिक्साको हकमा त भन्नुपर्दाखेरि भरतपुर महानगरपालिकाले स्वीकृति दिएको पत्र छ। हामीसँग भएका पाइडल रिक्साहरूको कटौती गरेर ई रिक्सा लिएर आएको उहाँले।
अनि स्वीकृति नदिएको भए फेरि तपाईँहरूले किन स्वीकृति नदिने,
होइन होइन होइन
त्यति बेला सङ्ख्या पनि तोक्ने
हामीलाई चाहिँ गरिखान
होइन
काम भएको छ,
नदिने भन्ने
होइन छ छ होइन होइन होइन, सङ्ख्या यो कसैले व्यवसायले होइन होइन होइन, व्यवसायीले कसैले सङ्ख्या बनाएन, होइन होइन, व्यवसायीले कसैले पनि
सङ्ख्या पनि तोकिएको छ। अब सङ्ख्या बढाउनमा यहाँहरूले आफ्नो सुविधाको कुरा गर्ने, त्यति बेला चुप लागेर बस्ने, अरू बेला चाहिँ हामीलाई दोष लगाएर हुँदैन।
सङ्ख्याकै हिसाबमा पनि तपाईँहरूले चाहिँ त्यो विषयमा त आफ्नो भनाइहरू राख्नु भएको नि होइन?
बकाइदा हामीसँग पटक पटक महानगरपालिका ज्ञापन पत्र छ, निश्चित साधन यति यति राखौँ।
कति सङ्ख्या भए चाहिँ पुग्ने हो भनेर भन्नु।
होइन होइन, सङ्ख्याको यो हामीले के भनेका छौँ भने भरतपुर महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र रहेर आफ्नो यो ठाउँमा कति चाहिँ आवश्यक छ त त्यो हेर्नु पर्यो सबभन्दा पहिला। यो निर्णय गर्नुभन्दा पहिला मैले अघि पनि जोडेको थिएँ, अलिकति हामी डाइभर्ट भयौँ। गएको असोज 4 गते हामीले जोर बिजोर लाउँदाखेरि त्यतिखेर पनि हाम्रो माग छ, यातायात कार्यालयबाट रुट पर्मिट बन्द गर्नुहोस्, आएका साधनहरूलाई व्यवस्थापन गरौँ। अहिले पनि हामी त्यो अहिले जति छ यसलाई व्यवस्थापन गर्न लागौँ, हामी तयार छौँ।
हामीले रोक्नुपर्छ भन्छौँ अथवा नवीकरण गर्ने बेला राजमार्ग बाहेक भनेर लेखिदिए मात्रै पनि व्यवस्थित हुन्थ्यो, तर यातायात व्यवस्था कार्यालयले किन गर्दैन? यसको मतलब के हो भने सङ्घीयता विरोधी कदमहरू पनि यहाँ चलेका छन्। उहाँहरू चाहिँ हाम्रो यो यहाँको मर्म नबुझिकनै उहाँ निर्णय गर्नुहुन्छ अथवा अनुमति दिँदै जानुहुन्छ भने हामीले स्थानीय तह व्यवस्थित गर्न सक्दैनौँ।
समन्वयको अभाव देखियो त्यसो भए।
त्यही बुझेरै यो कानुन बनाइएको हो। यो कानुनले हामीलाई पूर्ण रूपमा यो नियमनको अधिकार दिएको छ, रुट तोक्ने अधिकार दिएको छ। होला यसमा अरू नियमावली कार्यविधि बन्न बाँकी होला, तर हामीले सुरु नै गर्न सक्दैनौँ भन्ने होइन, हामीले व्यवस्थित गर्न सुरुवात गर्न सक्छौँ। त्यसैले यो कानुनको मर्म सम्मानित अदालतले पनि बुझ्नुपर्छ, हाम्रो व्यवसायी साथीहरू सबै प्रतिनिधिहरू अथवा सर्वसाधारण नागरिकले पनि बुझ्नुपर्छ।
अब उच्च अदालतमा गइसकेको छ होइन मुद्दा, यो भइसके पछाडि उहाँले भन्नुहुन्छ अब चाहिँ नियम कानुन अनुसार हेर्ने नै हो भने हामीले नै जित्छौँ भनेर भन्नुभएको छ होइन?
हजुर,
तपाईँहरूले यसरी हेर्दाखेरि दाबी तपाईँको पनि छ।
त्यो दाबी त हाम्रो पनि छ, दाबी हामीले पनि गर्छौँ। हजुर,
अब यो कुरामा
अब प्रमाण उहाँले प्रमाण देखाउँदै हुनुहुन्छ।
व्यवस्थित गर्ने विषयमा अदालत पनि विपरीत जाँदैन।
होइन, मैले सरलाई एउटा कुरा राखेँ मैले, पूर्ण निषेध भनेर कहाँ लेखिया छ? सरले भन्नुभयो नि अघि, पूर्ण निषेध गर्नु भनेर भनेको छ, हामी त्यो पक्षमा गइरहेछौँ भन्नु। पूर्ण निषेध कहाँनिर छ? पत्र परिपत्रहरू हेर्नु पऱ्यो सर।
मैले पत्र बोकेर आइनँ, हामीसँग पत्र छ, त्यसैलाई
यातायात विषय होइन होइन होइन, मैले पनि सर
यातायात व्यवस्था विभागको पत्र छ।
टेकेर निर्णय गरेका छौँ।
मसँग छ, होइन होइन, मसँग पनि मन्त्रालयको छ, विभागको पनि छ, मसँग हामीसँग पनि छ।
विभागको होइन, मन्त्रालयकै पत्र छ।
अनि कस्तो खालको पत्र गएछ त तपाईँहरूलाई?
होइन होइन होइन, सरले म एउटा कुरा भन्छु, सरले निषेधको पत्र देखाउनु भयो भने कसरी चल्ने भनेर म पत्र देखाउँछु, मेरो अलरेडी मेरो हातमा छ।
फरक खालको पत्र उहाँलाई?
पत्रहरू कम्प्युटरले जति पनि निकाल्न सकिन्छ, हामीसँग आधिकारिक पत्र छ।
होइन होइन, यो होइन होइन, हामीसँग नि आधिकारिक पत्र छ।
आधिकारिक पत्र त्यो कोर्टमै बोल्ला नि त।
होइन होइन, हामीसँग आधिकारिक पत्र छ।
अहिले हामी यहाँ चिठी आदान प्रदान गर्न आवश्यक देख्दिनँ मैले।
होइन होइन, हामीसँग आधिकारिक पत्र छ।
हामी व्यवस्थापनको विषयलाई यहाँ उठाउँ न अहिले।
होइन होइन होइन, ठिक छ, हामीसँग पत्र छ अलरेडी। यो पत्रको आधारमा हामीले पनि त्यतिकै निकाले होइनौँ।
हजुर
कम्प्युटराइज त भोलि कसले गर्ला कसले नगर्ला सर, तर एउटा कुरा भने सरले भर्खरै भनिसक्नु, हामीले कुनै एउटा कम्प्युटराइज गरेर निकालेको पत्र होइन यो।
हजुर,
यातायात व्यवस्था विभागले बकाइदा मसँग भौतिक पूर्वाधार यातायात मन्त्रालय यातायात व्यवस्था विभागले निकालेको पत्र छ मसँग अलरेडी। यो वेबसाइटदेखि लिएर आएर सबै ठाउँमा छ। यो पत्रलाई उहाँहरूले ख्याल गर्नु भएन। सबभन्दा पहिला व्यवस्थित गर्नमा हामी होइन, व्यवस्थापन गर्नमा हाम्रो कुनै उ छैन।
पाउनुपर्छ। हामी स्थानीय सरकारको तर्फबाट च्यालेन्ज गर्छौँ यो पत्रलाई,
ल अब वीरेन्द्रजी, अब यसलाई व्यवस्थित गर्नु पर्यो।
होइन,
अहिले यहाँ हामी चाहिँ विवाद गर्नुभन्दा पनि
व्यवस्थित गर्न व्यवस्थापन गर्न हामी एकदम तयार छौँ, तर
भरतपुरलाई कसरी व्यवस्थित गर्न
त्यसमा मिलेर
अवसर
सकिन्छ,
जाउँ, त्यसमा मिलेर जाउँ।
हो मिलेर होइन, हामीले पनि भनेका छौँ मिलेर
मैले यहाँहरूलाई पुरै हट्नुहोस् भन्न खोजेको पनि त होइन होला नि त नगरपालिकाले।
होइन छ होइन
म व्यक्तिको विषय होइन यो। अब यो टाइम आउँछ, हेर्नुहोस्, टाइम आउँछ, त्यति बेला फेरि बस्नु परे पनि बसौँला, तर व्यवस्थित गर्नै पर्नेछ, गर्नै पर्नेछ।
होइन, व्यवस्थित गर्ने कुरामा हाम्रो कुनै कन्जुसाइ छैन होइन।
कसरी गर्ने व्यवस्थित भन्नुहोस्।
व्यवस्थित गर्नमा अहिले होइन एकछिन अनिल सर, होइन सवारी चाप छ।
मुख्य राजमार्गमा सवारी चाप छ, यो मान्नुहुन्छ कि नै तपाईँले?
सवारी चाप कसले गर्यो?
त्यसलाई कसरी व्यवस्थापन गर्ने?
सवारी चाप कसले गर्यो? एउटा नागरिकले चल्न पाउने अधिकार लिएर चलेको छ, ठिक छ।
होइन, चल्न पाउने भन्दैमा चाहिँ भटाभट सबै चाहिँ सवारी थप्दै जाने हो भने
ए होइन, यो ठाउँमा एउटा कुरा, यही कुरा कमजोरी छ अनिलजी। यहाँनिर यो यतिभन्दा साधन आवश्यकता छैन भनेर यत्रो प्रशासनिक निकायबाट भरतपुर महानगरपालिका प्रशासन एकतिर छ, जनप्रतिनिधि एकतिर हुनुहुन्छ, यातायात व्यवस्था कार्यालयमा रोक्न नसक्ने, यातायात व्यवस्था विभागबाट नसक्ने, अहिले आएर जनताले किनेको होइन, जनताले किनेको एकैछिन होला हो, हामीसँग पनि समान जनताले किनेर एउटा गरिब जनताले ब्याङ्कको आफ्नो भए नभएको धितो राखेर जनताले किनेर आफ्नो गरेको ओ होइन सुन्नुहोस् न अनिलजी, हामीले यही भने अहिले पनि आजैबाट सरहरूको प्रयासबाट, सरहरूको आफ्नो लेभलबाट अहिले यातायात व्यवस्था विभागलाई, यातायात मन्त्रालय लगायत विभाग कार्यालय रुट रोकिदियो भने कुनै पनि तीन पाङ्ग्रे कुन चाहिँ साधनले, आज तीन पाङ्ग्रेको मात्रै समस्या होइन, चार पाङ्ग्रे साधन कति भित्रिरहेको छ, साना मझौला चार पाङ्ग्रे साधन कति भित्रिरहेको छ सरहरूले आकलन गर्नुभएको छ?
होइन, सङ्घीयता कार्यान्वयनको चरणमा छ, सङ्क्रमणकालीन अवस्थामा छ, समन्वयको अभाव होला त्यहाँनिर, त्यो कुरालाई पनि बुझिदिनु पर्यो नि तपाईँले। होइन, गरी खानको लागि रोक लगाए त होइन नि त, मुख्य राजमार्गमा सवारी नचलाइदेऊ।
1800 2000 अटो रिक्सा भयो छैन सर, यो कुरा हामीसँग होइन, ट्राफिक सरले कसरी म त्यो कुरा
3000 प्लस ट्राफिक कार्यालयले बताएको छ।
उहाँहरू त तथ्याङ्क होला नि त।
अब अरूको डाटा विश्वासै नगर्ने भयो भने त अर्को कुरा हो।
होइन हामीसँग डाटा छ,
डाटा उहाँहरूले राख्नुहुन्छ, आधिकारिक उहाँहरू हो।
हामीले पनि
तपाईँ
तपाईँहरू सरकारी निकाय होइन, सरकारी निकायसँग आधिकारिक डाटा हुन्छ।
होइन यस्तो हो, हामीले पनि यो ठाउँमा व्यवसायिक तौरबाट कुनै पनि सङ्घ संस्थामा आबद्ध भएको हुन्छ, हामीले सक्छ,
पूर्ण रूपमा सम्पूर्ण आबद्ध नभएका होला नि त्यहाँनिर।
अरू केही नभएका होला त्यसलाई पनि हामीले राखेका छौँ, त्यो आधारमा पनि हामीले पनि राखेका छौँ है। होला तलमाथि अलिकति तलमाथि होला, सरहरूको आँकडा हाम्रो आँकडा अलिकति तलमाथि फरक होला, तर एउटा कुरा अहिले पनि हामी भनेका छौँ, अहिलेबाटै हामी प्रयास गरौँ र यातायात व्यवस्था कार्यालयबाट रुट बन्द गरौँ भरतपुर नगर क्षेत्रको लागि, भरत चितवन जिल्लाभरि। फेरि एउटा कुरा चाहिँ के छ भने गर्दैनौँ यो कुरा मैले अहिले पनि भने सरले अहिले हामी कार्यान्वयन गर्न प्रतिबद्धता भनेर भन्नुभयो, हामी यो आन्दोलन नगर्ने प्रतिबद्धता गर्छौँ।
फेरि तपाईँले आन्दोलन त गर्नुहुन्न नि? होइन, उहाँले पनि भन्नुभएको छ।
राजमार्गमा पुनः यसरी साना साधन चल्यो भने
त्यही त, अब मानव नेत्रजी, अब तपाईँहरू उच्च अदालतले चाहिँ यो
हामीसँग प्रमाण होइन, मैले त अझै यो होइन, अझै सरले निषेधको अनिलजी सरले निषेधको पत्र देखाउनु भएन, मैले चल्न पाउने पत्र पनि देखाउन पाइनँ है, दुर्भाग्य, किनभने सरले निषेध छ यहाँनिर यो पत्रले भनेर भनेपछि होइन सर यी मसँग चाहिँ चल्न पाउने अधिकार।
होइन, यो चाहिँ अदालत होइन, हामीले बहस गर्न यहाँ उपस्थित भएका छौँ।
त्यही त अहिले यहाँ
हामीले महानगरले यो सवारी व्यवस्थापनलाई केही नगरेको भन्ने अर्थ पनि नजाओस्। हामीले पार्किङ लटहरू राखेका छौँ, जहाँ पार्किङ गर्नको लागि अझै बढी हामी प्रचार प्रसार गर्नुपर्नेछ। हामीले खुला त्यो फुटपाथ व्यापारीहरूलाई व्यवस्थित गर्नको लागि सस्तो व्यापारको जमिन भाडामा लिएर चलाएका छौँ, थुप्रो लगानी भएको छ। त्यो हुनाले टर्मिनलहरू हामी व्यवस्थापन गरिरहेछौँ। त्यो हुनाले हामीले केही पनि गरेका छैनौँ, महानगर चुप लागेर बसेको छ भन्ने सेन्समा नजाउँ। हामी क्रमशः पेटीहरू व्यवस्थापन गर्दै पनि जाँदैछौँ। त्यसर्थ हामीले बुझ्नुपर्ने के हो भने हामी सबै मिलेर सुसूचित गराउँ नागरिकलाई र व्यवसायीहरूलाई, र कहाँ कहाँ सञ्चालन गर्दा सुरक्षित हुन्छ र उहाँहरूको पेसा रोजगार पनि जोगिन्छ भन्ने पनि बुझाएर जाउँ, तब मात्र महानगर व्यवस्थित हुन्छ।
हुन्छ, यो समय र कुराकानीका लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलज्यू।
धन्यवाद, धन्यवाद कुरा राख्ने मौका दिनुभयो।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र सुवेदी प्रयाससँग। त्यस्तै गरी चितवन रिक्सा ई रिक्सा तथा अटो व्यवसायी समितिका अध्यक्ष वीरेन्द्र लामिछानेसँगको कुराकानी थियो र यो कुराकानीसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।